म साथीभाइहरूलाई आज आफ्नो युट्युबमा हालेको भिडियोमा कपिराइट क्लाइम आयो कि आएन, कपिराइट स्ट्राइक आयो कि आएन भनेर कसरी हेर्ने भन्ने बारे जानकारी दिन गइरहेको छु। साथीभाइहरूले आफ्नो युट्युबमा भिडियो बनाएर हाल्नुहुन्छ अनि त्यसमा कपिराइट क्लाइम आयो कि आएन, अब कसैको फुटेजहरू ल्याएर हाल्नुहुन्छ, कसैको फोटो ल्याएर हाल्नुहुन्छ। त्यो गर्दा आफ्नो मोबाइलमा कपिराइट क्लाइम आयो कि आएन भनेर कसरी हेर्ने त? त्यसको लागि सबैभन्दा पहिला तपाईँले क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजर वा गुगलमा जानुपर्छ। गुगलमा गएर युट्युब लेखेर सर्च गर्नुहोस्। युट्युब लेखेर सर्च गरेपछि अब युट्युब उसमा जानुहोस्। तपाईँको एप्लिकेसनबाट गर्दा हुँदैन। युट्युबमा गएर तपाईँले चाहिँ यसलाई चाहिँ डेस्कटप साइटमा बनाउनु पर्ने हुन्छ। डेस्कटप साइटमा बनाइसक्नुभयो भने तपाईँले हजुर यसमा जानुहोस्। डेस्कटप साइटमा बनाएर यहाँ जानुभयो भने तपाईँ जानुहोस् च्यानलमा। तपाईँ च्यानलमा जानुभयो भने च्यानलमा गइसकेपछि तपाईँ जानुपर्ने हुन्छ युट्युब स्टुडियोमा। तपाईँ च्यानलमा गएर युट्युब स्टुडियोमा जानुभयो भने जानुहोस्, युट्युब स्टुडियोमा जानुहोस्। युट्युब स्टुडियोमा गएर तपाईँको यहाँ यस्तो देखाउँछ। युट्युब स्टुडियोमा गइसकेपछि त्यसपछि तपाईँ जानुपर्ने हुन्छ यहाँ तल यो युट्युब जस्तो भिडियो देखाएको छ, यहाँ हजुर यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको यो देखाउँछ, तपाईँले हालेको भिडियोहरू यहाँ देखाएको छ। यहाँ गइसकेपछि तपाईँ फिल्टरमा जानुहोस्। फिल्टरमा जानुभयो भने यहाँ कपिराइट क्लाइम भनेर आएको छ। कपिराइट क्लाइम डिस्क्रिप्सन आएको छ। कपिराइट क्लाइममा जानुहोस्। तपाईँ कपिराइट क्लाइममा जानुभयो भने अब मेरोमा कपिराइट क्लाइम कुनै पनि आएको छैन। यदि तपाईँको कपिराइट क्लाइम आयो भने चाहिँ यहाँ copyright claim no matching videos please try again भनिरहेको छ। अब यहाँ तपाईँको कपिराइट क्लाइम आयो भने यहाँ कपिराइट क्लाइम भनेर आउँछ। यसरी नै तपाईँले आफ्नो भिडियोमा कपिराइट क्लाइम आयो कि आएन भनेर यसरी पत्ता लगाउन सक्नुहुन्छ।